सबैजनालाई मेरो जय मसीह। हामी रोमी 5 अध्यायको 12 पद पल्टाउन सक्छौँ। रोमी 5 अध्यायको 12 पद। यस समयमा आज चाहिँ हामी पाप, मृत्यु र जीवन भन्ने शीर्षकमा रहेर हेर्नेछौँ। पाप, मृत्यु र जीवन। रोमी 5:12, त्यसपछि हामी 21 पदलाई पनि जोडेर हेर्नेछौँ। सुरुमा चाहिँ रोमी 5:12 पद म पढिदिनेछु। यहाँ लेखिएको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। एकजना मानिसद्वारा संसारमा पाप पसेको कुरा यहाँ हामी देख्छौँ। पहिलो नम्बरमा चाहिँ हामी यहाँ पापको सवालमा हेरौँ। एकजना मानिसद्वारा संसारमा पाप पस्यो। एकजना, रोमी 5:12 पदले यही कुरा नै यहाँ बताएको छ। जब सर्वशक्तिमान परमेश्वरले पृथ्वीलाई बनाउनु भयो तब त्यहाँ सबै कुराहरू सिद्ध र असल थियो। सम्पूर्ण पृथ्वीको राजा परमेश्वर आफै हुनुहुन्थ्यो। अनि उहाँले त्यहाँ आफूसँग संगति गर्नको निम्ति मानिसलाई पनि अथवा आदम र हब्बालाई पनि बनाउनु भयो। पृथ्वीको सृष्टिमा परमेश्वरसँग कुरा गर्ने, संगति गर्न सक्ने अरू कुनै पनि प्राणी थिएन, तर उहाँले मानिसलाई बनाउनु भयो। यहाँ 12 पदमा हामीले हेऱ्यौँ रोमी 5:12 यसकारण जसरी एकजना मानिसद्वारा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिसको कुरा गरिएको हो, यहाँ हाम्रो पुर्खा आदमको कुरा गरिएको, जुन चाहिँ उत्पत्तिको पुस्तकमा बयान गरिएको छ। परमेश्वरले उहाँसँग संगति गर्नको निम्ति उहाँकै स्वरूप र समानतामा बनाउनु भएको थियो। उत्पत्ति 1:26 हामी देख्छौँ। परमेश्वरकै स्वरूप र समानता भन्नाले चाहिँ मानिस बुद्धि भएको एउटा प्राणीको रूपमा बनाउनु भयो, इच्छा शक्ति भएको, भावना भएको, विवेक भएको, पवित्र स्वभाव भएको एउटा प्राणीको रूपमा मानिसलाई बनाउनु भएको थियो। परमेश्वर मानिस, त्यसैले सृष्टिको सुरुमा परमेश्वर र मानिससँग सम्बन्ध थियो, संगति थियो, कुराकानीहरू गर्न सक्ने त्यस्तो प्रकारको वातावरण थियो। अनि परमेश्वरले मानिसलाई चाहिँ यस पृथ्वीमाथि अधिकारी बनाउनु भयो। सबै थोकको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरदेखि मुनि यो पृथ्वीमा जति पनि कुराहरू छन्, यी कुराहरूमाथि अधिकार गर्नको लागि अधिकारीको रूपमा चाहिँ परमेश्वरले मानिसलाई राख्नु भएको। यसैले आजको समयमा पनि हामी देख्ने गर्छौँ, पृथ्वीमा भएका जति पनि प्राणीहरू छन् ती सबै थोकहरूमाथि मानिसहरूले अधिकार गर्न सक्छन्। मानिसभन्दा ठुला ठुला कदका प्राणीहरू छन्, पशु प्राणीहरू छन्, उनीहरूमाथि मानिसहरूले नियन्त्रण गर्न सक्छन्, अधिकार गर्न सक्छन्। अनि परमेश्वरले त्यो अधिकार दिनुभएको। अनि ती पशु प्राणीहरू चाहिँ मानिसभन्दा फरक छन्। मानिस चाहिँ परमेश्वरकै स्वरूपमा बनाइएको प्राणी हो। हामी परमेश्वरकै स्वरूपमा बनाइएको प्राणीहरू हौँ। पशु प्राणी त्यस्तो छैन। पशु प्राणीहरूसँग विवेक हुँदैन, बुद्धि रचना गर्ने कुराहरू, परमेश्वरलाई खोज्ने कुराहरू, परमेश्वरसँग संगति गर्ने कुराहरू पशु प्राणीहरूसँग कहिले पनि हुँदैन। मानिस चाहिँ फरक तरिकाले रचना गर्नुभयो। अनि सृष्टिको सुरुमा मानिस परमेश्वरको कानुनभित्र रहनुपर्ने हुन्थ्यो। उहाँ नै सम्पूर्ण कुराको राजा हुनुहुन्थ्यो। उहाँले नियम बनाउनु भएको थियो, उहाँले कानुन बनाउनु भएको थियो। कुनै पनि राज्यमा कानुन हुन्छ, राजाको त्यहाँ नियम हुन्छ। परमेश्वरले पृथ्वी रचना गर्नुभएपछि उहाँले यहाँ पनि कानुन राख्नुभयो। अनि परमेश्वरको जुन कानुन थियो त्यो कानुन मानिसहरूले तोड्न हुँदैन थियो। यदि मानिसले परमेश्वरले रचना गर्नुभएको हाम्रो पहिलो पुर्खा आदमले त्यो कानुन तोडेमा उनलाई चाहिँ सजायको गम्भीर चेतावनी पनि दिनुभएको थियो। उत्पत्ति 2:26 र 27 ले बताउँछ। अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। परमेश्वरले दिनुभएको यो कानुन हो, मानिसले उल्लङ्घन गर्नु हुँदैन थियो। तर दुःखको कुरा के भयो भने हाम्रो पहिलो पुर्खा परमेश्वरको यो कानुन पालन गर्नलाई, कायम राख्नलाई चुक्यो, परमेश्वरको कानुन तोड्न पुग्यो। उत्पत्ति 3:6 बताएको छ। हामीले उत्पत्तिको कुरालाई नै हेर्ने हो भने त्यहाँ जाने छैन, म पढेर सुनाउने छु। उत्पत्ति 3:6 बताउँछ, अनि जब त्यो रुख, परमेश्वरले निषेध गर्नुभएको रुख, भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखि, भनेको हाम्रो पहिलो पुर्खाको लागि परमेश्वरले रचना गर्नुभएको श्रीमती हब्बाको कुरा गरेको हो। पहिलो हाम्रो आमाको नाम चाहिँ हब्बा हो। देखि तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए। आदमले खाए। परमेश्वरले आदमलाई दिनुभएको हो नियम एकदम प्रष्ट थियो, एकदम राम्रोसँग बुझ्न सकिने प्रकारको थियो। आदमले जानी जानिकन नै परमेश्वरको आज्ञालाई तोडे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। पापको सुरुवात यही नै थियो। पाप रोमी 5:12 बतायो, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, हाम्रो पहिलो पुर्खा आदमद्वारा यस संसारमा पाप पसेको हो। परमेश्वरको आज्ञा तोडेर, परमेश्वरको कानुनलाई भङ्ग गरेर यसरी पापको सुरुवात भएको। पाप के हो? सरल छ बुझ्नलाई। परमेश्वरले दिनुभएको नियमलाई तोड्नु, उल्लङ्घन गर्नु नै पाप हो। पापको विभिन्न व्याख्याहरू मानिसहरूले गर्न सक्छ, तर परमेश्वरको दृष्टिमा पाप के हो भन्ने कुरा सरल छ। उहाँले जे आज्ञा दिनुभएको छ, जुन आज्ञाहरू पवित्र छन्, ठिक छन्, सत्य छन्, त्यसलाई तोड्नु नै पाप हो। अनि यो पापले मृत्यु ल्यायो। परमेश्वरले चेतावनी दिनुभएको थियो। परमेश्वरले दिनुभएको आज्ञा यदि उल्लङ्घन गरे, तोडे, त्यो असल र खराबको रुखबाट खाए, निश्चय नै मर्ने भनेर चेतावनी दिनुभएको थियो। मानिसमा मृत्यु तुरुन्तै सुरु भयो। मृत्यु, त्यसपछि अनन्त नरकतर्फ पनि मानिसलाई डोर्यायो। मानिसमा शारीरिक मृत्यु छ, शरीरमा मरिसकेपछि तुरुन्तै पापले चाहिँ अनन्त अनन्त कहिले पनि ननिप्ने आगोतर्फ डोर्याउँछ। त्यो पापको ज्याला हो। तपाई एक दिन मर्नुहुन्छ। तपाईको पापले एक दिन शरीरको मृत्यु मात्र होइन, तपाईको आत्मालाई पनि नरकमा पुर्याउँछ। तपाई एक दिन मर्नुहुन्छ। यसको मतलब तपाई पापी हुनुहुन्छ, किनभने मृत्यु पापले नै ल्याएको हो। यदि तपाई मर्नुहुन्न भने तपाईसँग पाप छैन। यदि तपाई निश्चय गरी मर्नुहुन्छ भने तपाईसँग पक्का पनि पाप छ। मृत्यु भनेको चाहिँ पापले ल्याएको कुरा हो। जो जोसँग मृत्यु छ उनीहरूसँग पाप छ। जो जोसँग मृत्यु छ उनीहरूले परमेश्वरको आज्ञालाई तोडेको छ। बाइबलले त्यही कुरा सिकाएको छ। अनि तपाई स्वाभाविक तौरले नै त्यो पापमा हुनुहुन्छ है। आदमबाट आएको त्यो स्वाभाविक पाप तपाईसँग छ। अनि स्वभावमा मात्र होइन, मानिसहरूको कार्यमा, तपाईको कार्यमा पनि त्यो पाप छ। परमेश्वरले प्रष्ट दिनुभएको निर्देशनहरूलाई उल्लङ्घन गर्ने कुरा चाहिँ कार्यमा पनि देखा परेको छ। तपाईले लोभ गर्नुभएको छ अवश्य नै, झुट बोल्नु भएको छ अवश्य नै, तपाईले चोर्नु भएको छ, सानो, अब ठुलो कुरा नभए पनि सानो कुरा, कुनै पुरुष वा स्त्रीलाई नराम्रो दृष्टिले हेरेर व्यभिचारको पाप गर्नुभएको छ हैन, कुनै व्यक्तिलाई बिना कारण नै घृणा गर्नु भएर तपाईले हृदयमा हत्या गरिसक्नु भएको छ। हत्या भनेको चाहिँ तपाईले मानिस मारिराख्नु पर्दैन। परमेश्वरको दृष्टिमा चाहिँ कुनै पनि मानिसलाई, परमेश्वरको स्वरूपमा बनेको मानिसलाई तपाईले बिना कारण नै घृणा गर्नुहुन्छ अथवा श्राप्नुहुन्छ भने तपाईले हृदयमा हत्याको पाप गरिसक्नु भएको छ। तपाई दोषी हुनुहुन्छ कार्यमा नै। अनि सृष्टिकर्ता परमेश्वर जो पवित्र हुनुहुन्छ, सबै कुराहरू उहाँले रचना गर्नुभयो, उहाँलाई छोडेर उहाँले सृष्टि गर्नुभएको कुनै पनि थोकहरूलाई दण्डवत गर्नुभएको छ, पूजा गर्नुभएको छ, यसमा पनि तपाईँ दोषी हुनुहुन्छ। परमेश्वरले चाहिँ म बाहेक अरू कुनै पनि ईश्वर त्यहाँ हुनु हुँदैन भनेर बताउनु भएको छ बाइबलमा, उहाँको पवित्र वचन बाइबलमा। त्यसैले तपाईँ परमेश्वरको दृष्टिमा दोषी पापी हुनुहुन्छ। अनि यो पापको सुरुवात हाम्रो पहिलो पुर्खा आदमबाट नै भएको हो। अर्को दोस्रो कुरा हामीले यहाँ हेऱ्यौँ, रोमी 5:12 पदमा पापद्वारा मृत्यु आएको हो। मृत्युको कुरा हेरौँ। मृत्यु चाहिँ पापद्वारा आएको हो, जुन कुरा अघि हामीले पनि हेऱ्यौँ। मानव जातिमा मृत्युको कारण भनेको पाप हो। परमेश्वरको वचनले यही कुरा बताएको छ। रोमी 3:23 बताउँछ, के अरे रोमी 6:23 बताउँछ, पापको ज्याला मृत्यु। पाप गरेको कारणले गर्दाखेरि तपाईँ मर्नुहुन्छ। तपाईँले स्वीकार गरे तापनि स्वीकार नगरे तापनि मृत्यु निश्चित छ। हामी यस संसारमा जिउँछौँ, हिँड्छौँ, गर्छौँ, यो सोच्छौँ, त्यो सोच्छौँ, यो गर्छौँ भन्छौँ, त्यो गर्छौँ भन्छौँ, तर कुनै पनि घडी पापले क्याप्पै तपाईँले पक्रिन सक्छ, होइन, के अरे मृत्युले पक्रिन सक्छ अनि तपाईँलाई यो शरीरबाट लैजान सक्छ। तपाईँ मर्नुहुन्छ शरीरमा कुनै पनि घडी। हामीलाई थाहा छैन मृत्यु कहिले हुन्छ, तर कुनै पनि घडी मृत्यु त्यहाँ हुन्छ पापले गर्दाखेरि। त्यसैले परमेश्वरको सामु तपाईँ दोषी हुनुहुन्छ। मृत्युले चाहिँ तपाईँ दोषी हुनुहुन्छ भन्ने कुरा त्यहाँ पक्का गरी देखाएको छ। अनि यो शरीरको मृत्यु मात्र होइन, तर एक दिन यो पापले, हैन, तपाईँ भित्र भएको यो पापले, स्वाभाविक पापले, तपाईँले गर्नुभएको कार्यहरूको पापले चाहिँ शरीरको मृत्युपछि तपाईँको आत्मालाई अनन्त अनन्त कहिले पनि अन्त नहुने त्यो मृत्युमा पनि पुर्याउनेछ। त्यो चाहिँ नरकको आगो। बाइबलमा यसलाई आगोको झिल अथवा आगोको ताल भनेर बयान गरिएको छ। प्रकाश 21:8 बताउँछ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। तपाईसँग दुईवटा मृत्यु छ, एउटा शरीरको मृत्यु, पापले ल्याउने मृत्यु, अर्को चाहिँ आत्मा अथवा अनन्त नरकमा जाने मृत्यु, अनन्त दण्डमा सदा सर्वदाको लागि रहने मृत्यु। यसलाई दोस्रो मृत्यु भनेको छ। तपाईँको आत्मा कहिले पनि मर्दैन, शरीर मर्छ तर आत्मा मर्दैन। अनि आत्मा चाहिँ सदा सर्वदाको लागि परमेश्वरको भयानक न्याय नरकमा जाने कुरालाई चाहिँ बाइबलमा दोस्रो मृत्यु भनेको छ। पापको ज्याला यही नै हो। तर खुसीको कुरा है, तपाईँले पापहरूको क्षमा पाउनुहुन्छ। पापहरूको क्षमा मुक्ति बिना चाहिँ तपाईँ पक्का पनि त्यो अनन्त मृत्युमा पुग्नुहुन्छ। तर परमेश्वरले क्षमाको उपाय दिनुभएको छ। हामी यहाँ रोमी 5:21 पद पढौँ। यहाँ बीचको खण्डहरूमा पनि यसको विषयमा धेरै व्याख्या छ, तर हामी 21 पढौँ। रोमी 5:21 लेखिएको छ, र जसरी पापले मृत्युमा राज्य गर्यो त्यसरी नै हाम्रा प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनका लागि राज्य गरोस्। तेस्रो नम्बर चाहिँ हो प्रभु येशू ख्रीष्टद्वारा जीवन आएको छ। येशू ख्रीष्टमा चाहिँ जीवनले राज्य गर्दछ। येशू ख्रीष्टमा तपाईँले जीवन पाउन सक्नुहुन्छ। येशू ख्रीष्टमा तपाईँले पापहरूको क्षमा पाउन सक्नुहुन्छ। उहाँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। संसारको बीच भाग इजरायल देशमा उहाँले एकजना कन्याको गर्भमा रहेर जन्म लिनुभयो, मानव बन्नुभयो, कुनै पाप गर्नु भएन। करिब 33 वर्षसम्म यस संसारमा रहनुभयो। आफू जीवित परमेश्वर हुनुभएको उहाँले प्रमाण दिनुभयो र अन्तमा सारा मानव जातिको लागि, तपाईँको पापको लागि, मेरो पापको लागि उहाँ क्रुसमा टाँगिएर मर्नुभयो। आफैले उहाँले समर्पण गर्नुभयो। हाम्रो सम्पूर्ण पाप चाहिँ त्यो क्रुसमा उहाँले बोक्नुभयो, आफ्नो निर्दोष रगत बगाउनुभयो। पापको ज्याला के हो? मृत्यु। त्यसैले पापको क्षमा पाउनको लागि त्यहाँ मृत्युदण्डको आवश्यक थियो, अथवा मृत्यु हुन आवश्यक थियो, त्यहाँ बलिदान हुन आवश्यक थियो, त्यहाँ रगत बगाइन आवश्यक थियो। अनि हाम्रो पापहरू क्षमाको लागि चाहिँ निर्दोष मानिसको आवश्यक थियो।
येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्थ्यो, सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ आउनुभयो अनि तपाईँ र मेरो सट्टामा उहाँ मर्नुभयो। तर मर्नुभयो मात्र होइन, उहाँ तेस्रो दिनमा जीवित पनि हुनुभयो। 40 दिनसम्म आफ्नो चेलाहरूसँग रहनुभयो र हेर्दा हेर्दै उहाँ स्वर्ग उठाइनुभयो। आज पनि उहाँ जीवितै हुनुहुन्छ। मरेकाहरूबाट जिउँदो भएको इतिहासमा कुनै पनि मानिस छैन येशू ख्रीष्ट बाहेक। उहाँ जिउँदो हुनुहुन्छ, किनकि उहाँ साँच्चै परमेश्वर हुनुहुन्छ। अनि पापीहरूको लागि मरिदिनुहुने, पापीहरूलाई जीवन दिनुहुने उहाँ एकजना मात्र हुनुहुन्छ। त्यसैले आफ्नो पापहरूलाई स्वीकार गरेर येशू ख्रीष्टमा आउनुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ। येशू ख्रीष्टमा चाहिँ जीवन छ अनि येशू ख्रीष्टमा तपाईँको जीवनमा पनि जीवनले राज्य गर्दछ। पाप, मृत्यु, जीवन, हामी जीवन प्राप्त गर्न सक्छौँ ख्रीष्टमा। हुन्छ, हामी यति गरौँ।